मर्निङ गाइज, सो म आएको छु अहिले मर्निङ वाकमा। सो गाडी मैले ऊ पछाडि ऊ पार्क गर्दैछु। सो अहिले म जङ्गलमा आएको छु। यता हाम्रो नजिकै जङ्गल छ एउटा बाणीवन भन्ने, त्यहाँ आएको छु। हेर्नुहोस्, बिहान बिहान एक्लै। मेरो बुढी चाहिँ जानुभयो अहिले भुट्की खोज्न। सो let's see उहाँ पाउनुहुन्छ कि पाउनुहुन्न के थाहा। सो म चाहिँ एक्लै आएको छु। अहिले तपाईँलाई जङ्गलको भ्यू देखाइदिन्छु ल। कति राम्रो देखिएछ जङ्गल, हरियाली होइन, शान्त छ एकदम। हेर्नु त, हेर्नुहोस्, उहाँ छ मेरो गाडी, उहाँ राख्दैछु मैले, तपाईँ हेर्न सक्नुहुन्छ। And this is a jungle, कोही पनि छैन जङ्गलमा, हेर्न सक्नुहुन्छ। म चाहिँ थोरै वक गरेर आउँछु भनेर आएको छु बिहान बिहान, यसो फ्रेस एयर होइन, हावा राम्रो छ, शान्त वातावरणमा यसो एक्लै हिँड्न त्यो बेग्लै मजा हुन्छ के, छुट्टै मजा आउँछ। एन्ड त्यही भएर म एक्लै आएको छु। सो अहिले त मान्छे देखेको छैन, देख्ने भने तपाईँको कि त जङ्गलमा केही खोज्दा हिँड्ने मान्छे, च्याउ स्याउ होइन, भुट्की सुट्की खोज्ने मान्छे भेटिन्छ, कि त बिहान बिहान जसले मर्निङ वाक गर्छ नि हो तिनीहरू भेटिन्छन् कि। सो देख्न सक्नुहुन्छ खाली छ रोड। सो यो बाटो सिधै जानुभयो भने चौडा जान्छ है। यो मेरो पछाडि देखिएको त सुनि डाँडा भन्ने ठाउँ हो, अगाडि सिधै चौडा जान्छ। सो अब चराचुरीको आवाज आउन थालिसक्यो, हेर्न सक्नुहुन्छ। जङ्गलमा आएपछि यही फाइदा हो के, मान्छेको भन्दा पनि मान्छेहरूको यो तपाईँको यो क्राउडभन्दा राम्रो एउटा नेचरमा आएपछि चराचुरुङ्गीको आवाज सुनेपछि बल्ल मनलाई सुकुन आउँछ के, राम्रो छ। मैले गाडीको लक चेक गरेँ होइन यार, मेरो मोबाइल त्यसैमा छ, चेक गरेको भए राम्रो हुन्थ्यो, तर लक त गरेको छु। I hope कसैले टच नगरोस्। यही छ तर के गर्ने, चराचुरुङ्गी बोलिरहेछन्। पछाडि गइरहन् उनी च्याउ खोज्ने मान्छे हुन्। हेर्नुहोस्, मैले भने नि त बिहान बिहान कि त च्याउ खोज्ने मान्छे भेटिन्छन्, अनि कि त अब यता जाने मान्छे भइहाले। अनि त्यसपछि अहिले बिहान बिहान शान्त छ। पानी हाम्रो यता एकदम परेको छैन होइन। सो किन हो किन हाम्रो ठाउँमा अन्त अन्त धेरै पऱ्यो, यहाँ थोरै थोरै परिरहेको के, सिपी पानी पर्छ अनि फेरि छोड्छ, फेरि सिपी पानी पर्छ फेरि छोड्छ। खेतमा लागेको छैन क्या पानी। हामीले जति पनि रोप्यौँ नि अहिले स्टार्टिङदेखि के जति पनि रोपेछौँ नि सब पम्पी साइड चलाएर। सो एकदम गाह्रो भएको छ यो वर्ष चाहिँ, because महँगो पनि त्यस्तै छ होइन, एक घन्टाको 500 लिन्छ, 500। सो त्यही पनि अब रोपाइँ त गर्नु पऱ्यो होइन। सो त्यसैको लागि अहिले एकदमै गाह्रो भएको छ हाम्रो त। बादल त बेसरी लागिरहेछ, तर पानी चाहिँ त्यो खेतमा नलाग्ने गरी परिरहेछ कि। सो एकदम ठुलो समस्या छ हाम्रो यता, सिँचाइको व्यवस्था छैन कि हाम्रो यता। खोला पनि छ, नाला पनि छ, तर नालामा पानी छैन भने के फाइदा होइन र। सो सिँचाइको लागि चाहिँ एकदमै माग गर्नुपर्ने छ, तर हाम्रो गाउँतिरको मान्छे एकता छैन कि, एकता भएर बोल्दैनन्, सोध्दैनन्, गर्दैनन्। त्यही भएर आफैमा अल्झेर आफैले समस्या भयो उनीहरूलाई, उनीहरूले भनौँ न हामीहरूलाई। सो त्यही हो, मान्छे एकतामा नहिँडेसी नगरेपछि गाह्रो हुने रहेछ, जे जे काममा पनि, जस्तो काममा पनि जस्तो लाग्छ मलाई है। सो बिहान बिहान मर्निङ वाक गरिरहेको छु म, र अलि राम्रो लागिरहेको छ। तर डेली गर्नुपर्छ, खास डेली गर्नुपर्ने कुरा हो, तर हामीले भ्याइँदैन नि त। हिजो म उठ्ने बित्तिकै खेतमा काम गर्न गइएँ, अनि अस्ति पनि त्यस्तै भयो, अस्ति पनि त्यस्तै भयो। डेली जस्तो बिजी हुन्छु म बिहान बिहान, त्यही भएर म हिँड्न सक्दैन। आज ट्राई गरिरहेको छु, अब ट्राई गर्ने कोसिस चाहिँ गर्छु है त। फाइनली म फेरि गाडीनिर आइसकेको छु वक गरेर। हेर्न सक्नुहुन्छ सेतो देखिएछ गाडी राम्रो, तर बिहान बिहान अलिअलि उलाइसकेको छ, गाह्रो हुने रहेछ। लक मैले गरेको छु कि नै, लकै रहेछ, लकै रहेछ। यता जानुपर्छ क्या हो अब एकछिन। यताबाट हाम्रो गाउँ जाने बाटो यता हो है। यता जानुभयो भने यो जङ्गल सिध्ने बित्तिकै यता मुडेको एउटा बाटो, सो त्यही जानुभयो भने हाम्रो गाउँ भेट्नुहुन्छ। यतै छ कि बाटो, यति नै छ हाम्रो गाउँ। यो चाहिँ शिवगढी मन्दिर अनि यो विजयनगर गाउँपालिका कोरियाको 10 जाने बाटो भन्छ। Let's go, अब हिँड्नु पऱ्यो, जानु पऱ्यो अब। आजको यो वर्कआउट यति नै। स्टार्ट डेमा धेरै गर्दैनन्, थोरै थोरै गर्ने हो। सो अब जान्छु घरतिर लाग्छु है त। भ्लग मन परेको छ भने लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। Thank you so much सबैजनाले माया गर्ने सबैले भन्न चाहन्छु। And so this is my car होइन। अब सेकेन्ड ह्यान्ड भए पनि मेरो लागि त नयाँ छ होइन। सो एउटा नयाँ फिलिङ्स, नयाँ जोस, नयाँ जाँगरका साथ काम चाहिँ गरिरहेको छु म। सो अब चाहिँ लाग्नु पऱ्यो घरतिर। गीत बजाउनु पऱ्यो, बिहान बिहान गीत बजाएर जान्छु है त। सो आजको भ्लग मन परेपछि लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु। Thank you so much for watching, bye.